नमस्ते साथीहरू, welcome to part 7 of Excel VBA for beginners from Excel Point Nepal। अगाडिको पार्टमा हामीले के सिक्यौँ त? युजर फर्मको डिजाइन कसरी गर्ने, हामीले युजरबाट इनपुट कसरी लिने र इनपुट लिइसके पछाडि त्यो डेटालाई फर्मको माध्यमबाट कुनै एक्सेल सिटमा कसरी ट्रान्सफर गर्ने, कसरी सेभ गर्ने भन्ने कुराहरू सिक्यौँ। अब यो पार्टमा चाहिँ के त? यो पार्टमा एकदमै इन्ट्रेस्टिङ अनि इम्पोर्टेन्ट कुराहरू सिक्छौँ। हामीले फर्ममा इनपुट लिइसक्यौँ, डेटा ट्रान्सफर गरिसक्यौँ, सिटमा हामीसँग डेटा स्टोर भइसक्यो। अब सिटमा स्टोर भएको डेटालाई कसरी युजर फर्मको माध्यमबाट सर्च गर्ने र सर्च गरिसके पछाडि कुनै डेटा, कुनै रोमा भएको रेकर्डलाई अपडेट गर्नु छ भने त्यो कसरी गर्ने। त्यस्तै गरेर कुनै सिटमा छ डेटा हैन, त्यहाँ सेभ भइसक्यो र त्यसलाई हामीले चाहिँ खोजेर डिलिट नै गर्नु पर्यो भने कसरी डिलिट गर्ने भन्ने कुराहरू सिक्छौँ। Designing form with extra button हामी यहाँसम्म चाहिँ अगाडिको भिडियोमा कम्प्लिट गरेको थियौँ। यसमा हामीले चाहिँ डेटा एन्ट्री गराएर हामीले यो सिटमा चाहिँ त्यसलाई ट्रान्सफर गराएको थियौँ र अब यसैमा हामी केही कन्टिन्यू गर्छौँ अरू कमान्ड बटनहरू एड गरेर, जसमा हामी चाहिँ सर्च अनि अपडेट अनि डिलिटको बटनहरू एड गर्नेवाला छौँ, जसले सर्च गर्ने, हाम्रो रेकर्डलाई डिलिट गर्ने र रेकर्डमा केही एडिट गर्नु छ, अपडेट गर्नु छ भने अपडेट गरिदिने त्यो काम गरोस्। यसलाई म केही ठुलो गरेँ, यति जति भए पुग्ला है, धेरै बटन एड गर्नु छैन। यसलाई केही तलसम्म अहिलेको लागि यतापट्टि र यसैलाई मैले कन्ट्रोल सी अनि कन्ट्रोल भी गरेँ र यसलाई मिलाएर कतै राखिदिउँ अहिलेको लागि। हामी डिजाइनिङको पार्टमा भन्दा पनि हामी चाहिँ कसरी त्यो बटनले काम गर्छ भन्ने टपिकमा छौँ। त्यो कारणले म डिजाइनिङ अलाइनिङतिर अहिले म त्यति फोकस गरिनँ। Control C, control V, control V तीनवटा मैले बटन पेस्ट गरेँ, यहाँनिर एउटा र यहाँनिर अर्को है। अब यसको हामी नेम राख्छौँ। यसको कोडको लागि नेम मैले राखेँ सबैभन्दा टपको CMD SERCH search भनेर र यसको क्याप्सन पनि मैले राखेँ SERCH search भनेर। त्यस्तै गरेर क्यान्सिल, यो चाहिँ क्यान्सिल होइन, यसलाई मैले राखेँ CMD, यो हामी अपडेटको लागि बनाउनेवाला छौँ, अपडेट भनेर र यसको क्याप्सनको नेम चाहिँ मैले राखेँ अपडेट भनेर है त। त्यस्तै गरेर यसलाई पनि मैले कमान्डको लागि नेम राखेँ CMD DELET delete भनेर र यसको हामी क्याप्सन राख्छौँ DELET delete भनेर। ओके, हामीसँग अहिले तीनवटा बटन भए जसले अहिले केही पनि काम गर्दैन। जस्तो हामी कुनै रेकर्डलाई सर्च गर्न चाह्यौँ, नेम 2 भनेर मैले सर्च गर्न चाहेँ, यसले सर्च गर्दैन। यसमा केही हामी चेन्ज गरेर अपडेट गर्न चाह्यौँ, अपडेट हुँदैन र त्यो रेकर्डलाई डिलिट गर्न चाह्यौँ, त्यो रेकर्ड डिलिट हुँदैन। अब हुने बनाउँछौँ हामी। हुने बनाउनको लागि हामी यो चाहिँ बटनहरूमा भिजुअल बेसिकको कोड असाइन गर्छौँ। सबैभन्दा पहिला हामी सर्चको जुन बटन हो त्यसमा हामी सर्च गर्नको लागि भिजुअल बेसिकको कोड लेख्छौँ। त्यसको लागि मैले यही बटनमा डबल क्लिक गरेँ। Private sub command CMD search underscore click, जब त्यो बटनमा क्लिक हुन्छ तब यहाँ लेखिने कोड चाहिँ रन होस् है। सबैभन्दा पहिला यसमा मैले राखेँ डिम भेरिएबल डिक्लेयर गर्नको लागि डिम WS as worksheet भनेर राखेँ मैले। वर्कसिटलाई मैले WS भनेर कल गर्ने नेक्स्ट टाइमदेखि र त्यो जुन WS हो त्यो भनेको के त, कुन चाहिँ सिट त भनेर त्यसमा चाहिँ हामी असाइन गर्नेवाला छौँ current sheet, sheet 1, set WS equal this workbook dot sheets, कुन चाहिँ सिट भन्दा सिट 1 छ अहिलेको लागि हामीसँग, सिट 1 भनेर मैले राखेँ। यो हाम्रो WS मा असाइन भयो। अबदेखि हामी सिट 1 लाई WS भनेर कल गर्नेवाला छौँ नेक्स्ट टाइमदेखि। नेक्स्ट अरू पनि भेरिएबलहरू डिक्लेयर गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर राखेँ dim last last row as long भनेर एउटा र डिम I as long भनेर है, हामी लुप पनि रन गर्नेवाला छौँ। त्यस्तै गरेर डिम फाउन्ड एज बुलियन भनेर है, यसरी मैले तीनवटा चाहिँ अरू भेरिएबलहरू डिक्लेयर गरेँ।
अब लास्ट रो भनेको के त, त्यो हामी असाइन गर्छौँ। लास्ट रोको लागि मैले यसमा लास्ट रो इक्वल जुन हाम्रो वर्कसिट छ, WS भनेर हामी अबदेखि कल गर्नेवाला छौँ, WS sales, WS sales कुन चाहिँ भन्दा जुन चाहिँ हाम्रो रिसेन्ट वर्कबुक छ, जसलाई हामी WS भनेर भनिरहेको छौँ, यही हो WS seat भनेको। यसको हामीले चाहिँ काउन्ट गर्छौँ यो नम्बर अफ रो। त्यसको लागि मैले WS dot rows dot count भनेर राखेँ। यो हामीले अगाडिको भिडियोहरूमा पनि यसको कुरा गरिसकेको छौँ, हैन। यसले जम्मा जम्मी टोटल रो निकाल्छ र 1 भनेको फर्स्टको कोलम, ए कोलम, हैन। हामीले पहिला चाहिँ रो इन्डेक्स नम्बर राख्छौँ। हामीले यहाँनिर रो इन्डेक्स नम्बर राख्यौँ, त्यो भनेको इन्टायर कतिवटा चाहिँ हामीसँग रो छ एउटा सिटमा, त्यो हुने भयो। र कोलम इन्डेक्स नम्बर चाहिँ 1 भनेको ए कोलमको भन्न खोजिएको भयो। सेल, हामीले सेल चाहिँ यो जुन इन्टायर हो त्यसको अब लास्ट रो भनेको कुन त, हामीले ए कोलमलाई चाहिँ फोकस गरिरहेको हो यहाँसम्म। त्यसको लास्ट रो भनेको के त भन्दा यहाँनिर हामीले के भन्यौँ, कुन सेलमा गयौँ, यति भएपछि ए कोलमको 10,48,576 नम्बर रोमा गयौँ, नम्बर सेलमा गयौँ भनौँ न। त्यस पछाडि हामी के गर्छौँ, त्यस पछाडि हामी डट इन्ड अनि XL up भनेर हामी चाहिँ सबैभन्दा टपमा आउँछौँ, हैन। हामी यहाँनिर आइपुग्छौँ, यो नेम 5 जहाँसम्म लेखिएको छ त्यहाँसम्म युज गरिएको लास्ट सेलमा आइपुग्छौँ डट रो गरेपछि, है त। र लास्ट रो भनेको यही नै हो है। यसले के बुझाउँछ, म एकचोटि फेरि भन्छु तपाईहरुलाई। लास्ट रो भनेको WS भनेको यही सिट हो, सिट 1 हो, हामीले यहाँनिर असाइन गरिसकेको छौँ। र त्यो सिटको सेल्स कुन चाहिँ भन्दा WS dot rows dot count, यो जुन सिटको रो काउन्ट गर्दाखेरि 10,48,576 नम्बर आउँछ र 1 भनेको ए कोलम, ए कोलमको 10,48,576 नम्बर सेल भयो, हैन। भनेपछि WS dot sales त्यो सेलको इन्ड अनि XLF कहाँ आउनु पर्यो, नेम 5 लेखिएको ठाउँमा अथवा जहाँसम्म लेखिएको छ त्यहाँसम्ममा भनेको लास्टको रो हो है। हामीले लास्ट रो फाइन्ड गर्नको लागि यो तरिका युज गर्यौँ। त्यस्तै गरेर नेक्स्ट अब हामी यसमा फाउन्ड भनेको चाहिँ इक्वल मैले यसमा राखेँ FALSE false भनेर राखेँ है त, फाउन्ड फल्स। र यसलाई हामी पछि फेरि युज गर्नेवाला छौँ। यो चाहिँ केमा भन्दा फर्मुलामा है, लजिक लगाउनेवाला छौँ। फल्स भनेर राखेँ मैले, यदि फल्स भयो भने यस्तो गरौँला नि त है भन्नको लागि हो त्यो। फाउन्डको भ्यालु चाहिँ हामी फल्स असाइन गर्यौँ है त। अब यहाँनिर हामीले लुप स्टार्ट गर्छौँ, फर लुप स्टार्ट गर्छौँ। यहाँनिर मैले स्टार्ट गरेँ फर I equal 2 देखि 2 टु मैले राखेँ लास्ट रो भनेर है त। लास्ट रो यो चाहिँ डाइनामिक हुन्छ र यहाँनिर गएर हामीले नेक्स्ट I भन्नुपर्ने हुन्छ त्यो लुपलाई रन गराउनको लागि। र बिचमा मैले राखेँ लजिक, यदि WS dot cells dot bracket open अनि जुन हाम्रो I हो, I भनेको चाहिँ जहिले पनि एउटै हुँदैन हैन, यो रन हुँदै जाँदाखेरि चेन्ज भइजान्छ। र 1 यो सेलको डट भ्यालु इक्वल चाहिँ TB1 भनेको चाहिँ हाम्रो नेम लेख्ने, नेम चाहिँ इन्ट्री गर्ने पहिलो टेक्स्ट बक्स हो, डट भ्यालु छ भने then के गर्ने त, then TB2 dot value एउटा भयो हैन। यसमा चाहिँ के हुनु पर्यो, WS dot sales अनि I कमा 2 को भ्यालु चाहिँ यसमा रन हुनु पर्यो है। यहाँनिर चाहिँ ब्राकेट ओपन हुन्छ, ओके, त्यो हुनु पर्यो। र नेक्स्ट अर्को चाहिँ TB3 dot value चाहिँ के हुनु पर्यो भन्दा WS dot sales अनि I कमा 3, 3 नम्बर कोलमको भ्यालु चाहिँ त्यसमा इन्ट्री हुनु पर्यो, भ्यालु भनेर मैले राखेँ है त। र यो चाहिँ FOUND found equal true भएको हो। र हामीले फरलाई चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ एक्जिट अनि फर भनेर राखेँ र त्यस पछाडि मैले इन्ड if पनि भने है त। इन्ड if भने यो हाम्रो इफलाई मैले इन्ड गराइदिएँ।
र त्यस पछाडि नेक्स्ट I यो भइ नै हाल्यो। र नेक्स्ट अर्को चाहिँ हामी के भन्छौँ भने यदि भेटिएन भने भन्ने कुरा हो हैन। जब भेटिन्छ त्यो बेलामा यो सबै कुराहरू हुने र भेटिएन भने के हुने त भन्दा if not अनि के त फाउन्ड हैन। फाउन्डको भ्यालु के त फल्स हैन। यदि भेटिएन भने के गर्ने त then के गर्ने, त्यो बेलामा एउटा मेसेज बक्स आइदियोस् न त। मेसेज बक्स त्यसमा लेखिएको होस्, जस्तै रेकर्ड not found भनेर चाहिँ लेखिएको होस्, कमा, र त्यो चाहिँ मेसेज बक्सको टाइप चाहिँ भिबी इन्फर्मेसन होस् है त। यो मैले मेसेज बक्सको लागि राखेँ र जुन भर्खरै मैले if start गरेको हो त्यो इफलाई इन्ड गर्नुपर्ने हुन्छ, इन्ड if भनेर राखेँ। त्यस पछाडि सब त हाम्रो यहाँनिर इन्ड भइसकेको छ। अब यसलाई हामी चेक गरेर हेर्छौँ है त, यो कोडले काम गर्छ कि गर्दैन, यसरी हामी चेक गर्छौँ। र यसलाई मैले रन गरेँ। अब हामी सर्चले काम गर्छ कि गर्दैन त्यो चेक गर्छौँ। यसले काम गरिसके पछाडि हामी अरू बटनतिर पनि मुभ हुन्छौँ। जस्तो मैले सर्च गर्न चाहेँ नेम 2 को, मैले यसमा राखेँ नेम 2 भनेर। अब मैले सर्चमा क्लिक गर्दाखेरि नेम 2 को बाँकी रेकर्ड चाहिँ यहाँनिर डिस्प्ले हुनु पर्यो। अहिले मसँग जम्मा 3वटा मात्रै टेक्स्ट बक्स छ। धेरै टेक्स्ट बक्स भएको बेलामा पनि यही तरिका हुन्छ। मैले सर्चमा क्लिक गरेँ, ओके, यहाँनिर अलिकति भेरिएबल not define भनेर आएको छ। यहाँनिर यसले चाहिँ डाइरेक्ट हामीलाई त्यही ठाउँमा लग्यो जहाँनिर प्रब्लम हुन सक्छ हैन। र यहाँनिर मैले स्पेलिङ रङ गरेको रहेछु, TRU true। र अब एकचोटि चेक गर्छौँ, रन, ओके, यसले डिटेक्ट गरिसक्यो हैन। मलाई 2 को होइन 3 को चाहियो, मैले सर्च गरेँ, यो 3 को हो। र यहाँनिर मैले 1 को चाहेँ, यो 1 को हो। ओके, हामीले सर्चको बटन चल्ने बनायौँ, सर्चले काम गर्ने बनायौँ। र योभन्दा अझ एडभान्स टाइपको फर्महरू हामी नेक्स्ट अरू पार्टहरूमा गर्छौँ है। अहिले म एकदमै बिगिनर फ्रेन्डली मैले चाहिँ भिडियो बनाइरहेको हो। र अब नेक्स्ट अर्को हामी अपडेट बटनमा चाहिँ हामी कोड लेख्छौँ अपडेट गराउनको लागि। Update function, now let's update the data है। जब हामी अपडेटमा क्लिक गर्छौँ त्यो बेलामा यहाँ हामी केही चेन्ज गर्यौँ भने त्यो अपडेट हुनु पर्यो भन्ने कुरा हो। त्यसको लागि म अपडेटमा गएँ, अपडेट बटनमा डबल क्लिक गरेँ र जब यो कमान्ड बटनमा क्लिक गरिन्छ तब यसमा अब लेखिने जुन कोड हुन्छ त्यो रन होस् र त्यसले काम गरोस् हैन, अपडेट गरिदिने काम गरोस्। यहाँनिर मैले स्टार्ट गरेँ सबभन्दा पहिला भेरिएबल डिक्लेयर गर्नको लागि अगाडिको सर्चको बटनमा जस्तै हामी यसमा पनि डिम सबभन्दा पहिला WS as हामीले के गरेको थियौँ, यसलाई वर्कसिट बनाएको थियौँ हैन त, एज वर्कसिट भनेर मैले भने। त्यस पछाडि यसलाई सेट पनि गरिदिइहालौँ। सेट WS equal चाहिँ के हुने भयो त, यो यही वर्कबुकको this workbook dot sheets, कुन चाहिँ सिट्स भन्दा यही सिट, हामीसँग जम्मा एउटा मात्रै सिट छ, सिट 1 भन्ने। यसलाई मैले क्लोज गरेँ, डट, अनि यही नै सिट हो। ओके, यसमा हामीले चाहिँ अरू केही राख्नु परेन। त्यस्तै गरेर नेक्स्ट अर्को चाहिँ मैले यसमा अरू पनि भेरिएबल डिक्लेयर गर्नुपर्ने छ। अघिको जस्तै हामी लास्ट रो डिक्लेयर गर्छौँ। हामीले चाहिँ लुपको लागि कुनै एउटा भेरिएबल, जस्तो अघि मैले आई लाई युज गरेको थिएँ, आईलाई चाहिँ हामी डिक्लेयर गर्छौँ है। मैले यसमा सबभन्दा पहिला dim last row as long भनेर राखेँ, last row as long, dim I as, यसलाई पनि मैले लङ भनेर राखेँ। अहिलेको लागि धेरै त छैन हैन, तैपनि लङ नै राख्यौँ हामीले, केही छैन। त्यस्तै गरेर अब लास्ट रोलाई चाहिँ हामीले असाइन गर्छौँ। लास्ट रो भनेको के त, लास्ट रो इक्वल चाहिँ WS हैन, यही वर्कसिटको डट सेल्स, अनि त्यस पछाडि WS dot rows dot count, यसको बारेमा मैले अघि नै बुझाइसकेँ, डट यहाँनिर कमा कोलम ए को लागि 1, त्यस पछाडि डट अनि इन्ड अनि XL up हैन, माथि आउनको लागि XL up, त्यस पछाडि रो है, लास्ट रो भनेको यही हो। त्यस पछाडि अब फर लुप, हामी यहाँनिर फर लुप स्टार्ट गर्छौँ। फर I equal to 2 कहाँसम्म, लास्ट रोसम्म है त।
र यहाँनिर तलपट्टि गएर हामीले चाहिँ नेक्स्ट I भन्नुपर्ने हुन्छ हैन, मैले भनिदिइहालेँ ताकि पछि नबिर्सियोस्। नेक्स्ट I भने र यहाँनिर अब हामी लजिक लगाउँछौँ है त। इफ यदि WS dot sales अनि I comma 1, I comma 1 dot value equal TB1 dot value है, भ्यालु। Then के गर्ने त त्यस्तो भयो भने हैन, यदि WS भनेको यही सिट भयो, डट सेल्स I भनेको यो चाहिँ अब चेन्जेबल हुने भयो हैन, 2, कहिले 2 कहिले 3 हुने भयो, कहिले अब यो चाहिँ चेन्ज भइरहन्छ, लुप जति रन हुन्छ त्यति चेन्ज हुन्छ हैन। अब यदि यो I को भ्यालु मानिलिउँ यहाँ मध्येको कुनै एउटा भयो भने हैन, एक कोलमको जस्तो यो भनेको ए कोलम भयो र I भनेको चाहिँ 2 पनि हुन सक्छ हैन, 2 पनि हुन सक्छ, अनि 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ, 5 पनि हुन सक्छ, 6 पनि हुन सक्छ। त्यो कारणले कुनै पनि भयो भ्यालु TB1 मा भने then के गर्ने त, त्यस पछाडि मैले भने WS dot sales अनि I comma 2 हैन, सेकेन्ड नम्बर B कोलमको, 2 भन्नाले B कोलमको डट भ्यालु इक्वल चाहिँ के हुनु पर्यो, TB2 dot value हुनु पर्यो भने WS, त्यस पछाडि WS अर्को कोलमको लागि पनि गर्दै हालौँ, C कोलमको लागि पनि WS dot sales अनि I भनेको चाहिँ जति पनि रो नम्बर हुन सक्छ, कमा 3 यो भनेको C column भन्ने भयो, C कोलमको कुनै पनि यो चाहिँ सेल हुन सक्ने भयो, भ्यालु इक्वल चाहिँ के हुने भयो, TB3 dot value हुने भयो है। त्यस पछाडि अब यहाँनिर जब अपडेट हुन्छ नि हैन, रेकर्ड अपडेट गर्नको लागि हो यो, जब अपडेट हुन्छ त्यो बेलामा एउटा म्यासेज बक्स डिस्प्ले भइदियोस्, message box record updated successfully भनेर मैले राखेँ र कमा यो पनि हाम्रो VB information वाला मेसेज बक्स होस् है। त्यस पछाडि एक्जिट सब भनेर राखेँ मैले र इफलाई पनि हामी इन्ड गर्छौँ, इन्ड if भनेर हैन। यो हामीले लजिकहरू अनि यो सबै कुराहरू अगाडिको रेकर्डमा गरिसकेको छौँ, त्यो भएर म अलि छिटो छिटो गरेँ। नेक्स्ट I भनेर मैले यसमा राखिसकेँ र यदि यो कुराहरू भएन भने हैन, यो कुराहरू माथिको चाहिँ यदि ट्रु भएन भने त्यो बेलामा चाहिँ म्यासेज बक्स एउटा आइदियोस् जसले चाहिँ रेकर्ड फाइन्ड नगरिएको, रेकर्ड नभेटिएको भन्ने एउटा मेसेज दिइदियोस्। मैले यसमा म्यासेज बक्स राखेँ, record not found to update भनेर यसरी राखेँ र यो चाहिँ होस् VB अनि एक्सक्लामेसन है। यो चाहिँ अलिकति इन्फर्मेसन भन्दा पनि यो चाहिँ एक्सक्लामेसन टाइपको आओस्। र अब यो इन्ड हामीले सब गरिसकेको छौँ। अब यो फङ्सनले के गर्ने भयो त, हामीले सर्च गरेर निकालेको रेकर्डलाई एडिट गर्यौँ, त्यसमा हामी अपडेट गर्न पाउने भयौँ है। यसलाई रन गरेर हेरौँ एकचोटि। ओके, यहाँनिर मैले सबभन्दा पहिला सर्च गर्छु नेम 2 लाई है। नेम 2 लाई मैले सर्च गरेँ, सर्च, ओके ठिक छ हैन। अब म यो चाहिँ अपडेट गर्न चाहन्छु। नेम 2 को सट्टामा मैले यहाँनिर राखेँ नेम 2 होइन कि नेम 2 को सट्टामा मैले राखेँ EMAIL email for name 2 भनेर यसरी राखेँ मैले हैन, यसरी राखेँ। अब एकचोटि अपडेटमा क्लिक गरेर हेरौँ त, अपडेट, रेकर्ड अपडेट भयो, भइसक्यो हैन, यहाँनिर अपडेट भइसक्यो, रेकर्ड अपडेट सक्सेसफुल्ली। ओके, यसमा मैले नाम पनि चेन्ज गर्न चाहेँ, नाम मैले रिमा भनेर राखेँ, अपडेट, ओके रिमा भेटिएन। ओके, पहिला चाहिँ अब यसमा चाहिँ यस्तो भयो, हामीले चाहिँ सर्च गर्नको लागि यही नै यो चाहिँ उसलाई युज गरेको छौँ, यो टेक्स्ट बक्सलाई युज गरेको छौँ। त्यो कारणले यसमा चाहिँ हामीले अपडेट गर्न पाएनौँ, यहाँदेखि तलकोमा चाहिँ अपडेट गर्न पायौँ, किनभने यो कोलम, यो जुन कोलम हो यसैमा नै हामी सर्च गर्ने र यसको बेसमा नै हामी अपडेट गर्ने भन्ने भयो। यसलाई मैले नेम 2 नै रहन दिएँ र अपडेट, ओके रेकर्ड अपडेट भयो। एड्रेस हामी चेन्ज गरिदिउँ, मानौ KTHMNDU Kathmandu Nepal भनेर राखेँ र अपडेटमा क्लिक गरेँ, यो यहाँनिर अपडेट भयो।
अर्को नेम मैले 3 को अपडेट गर्न चाहे। नेम 3 को के राख्ने त त्यसमा? नेम 3 मा मैले राखेँ यहाँनिर नेम 3, नेम 3 भनेर राखेँ र एड्रेसमा मैले राखेँ यसको सट्टामा पोखरा नेपाल भनेर राखेँ अनि अपडेट। ओके, यहाँनिर यो अपडेट भयो है। यो थियो अपडेट। अब हामी डिलिटको लागि चाहिँ कोड लेख्छौँ है त। Delete function. अब डिलिटको लागि म यसलाई फेरि एकचोटि यहाँनिर ओपन गरेँ र यसमा हामी कोड लेख्नेवाला छौँ डिलिटको लागि। त्यो भएर यो बटनमा मैले डबल क्लिक गर्नुपर्ने हुन्छ र प्राइभेट सब कमान्ड अनि डिलिट अन्डरस्कोर क्लिक, जब त्यो बटनमा क्लिक गरिन्छ तब यसमा लेख्ने अथवा लेखिएको कोड रन होस् र त्यसले हाम्रो सिटमा भएको रेकर्डलाई डिलिट गरिदियोस्। अब यसमा पनि अघिको जस्तै हामी भेरिएबलहरू डिक्लेयर गर्छौँ है। त्यस पछाडि हामी मेन कोड लेख्छौँ। यहाँनिर मैले सबभन्दा पहिला अघिको जस्तै डिम WS as worksheet भनेर राखेँ हैन, एउटा भेरिएबल डिक्लेयर भयो। त्यस पछाडि हामीले यो जुन भेरिएबल छ त्यसलाई युनिभर्सल पनि गराउन सक्छौँ। त्यो म तपाईहरुलाई नेक्स्ट अर्को पार्टहरूमा लिएर आउँछु। हामीले एकचोटि असाइन गरिसके पछाडि त्यही भेरिएबल नै सधैँ सबै यो चाहिँ मोडुलमा युज गर्न पाइरहन मिलोस् भन्ने हामी बनाउन सक्छौँ। तर त्यो म चाहिँ अहिले होइन कि नेक्स्ट अर्को पार्टहरूमा म लिएर आउँछु है त। यहाँनिर मैले चाहिँ भेरिएबल डिक्लेयर गरेँ एउटा। त्यस पछाडि अघिको जस्तै हामी WS लाई चाहिँ के भन्छौँ, this workbook dot sheets, कुन चाहिँ सिट्स भन्दाखेरि सिट 1 भन्ने सिट हैन, यो सिटमा मैले असाइन गरेँ। त्यस पछाडि अरू केही भेरिएबलहरू डिक्लेयर गर्छौँ। अरू के के छन्, अघिको जस्तै हामी dim last row as long भन्यौँ। त्यस पछाडि डिम I as long भन्यौँ हैन। अब लास्ट रोलाई चाहिँ हामी असाइन गर्छौँ। लास्ट रो कसरी असाइन गरियो, अघिको जस्तै, अघिको बटनहरूमा जस्तै लास्ट रो इक्वल चाहिँ WS dot हैन, WS dot sales अनि WS dot rows dot count comma 1 हैन, त्यस कमा 1, त्यस पछाडि कमा 1 यो कोलम ए को लागि भयो। त्यस पछाडि डट इन्ड, त्यस पछाडि ब्राकेट ओपन एक्सेल अप अनि डट रो हैन। त्यस पछाडि अब हामी फर लुप स्टार्ट गर्छौँ। मैले यहाँनिर for I equal to to last row भनेर राखेँ र यहाँनिर गएर नेक्स्ट फर भनेर भने है त। नेक्स्ट I, I भन्नुपर्ने, मैले फर भनेको रहेछु। ओके, यहाँनिर फर होइन, नेक्स्ट I. र त्यस पछाडि अब यसमा हामी केही अरू कोडहरू लेख्छौँ, लजिक टेस्ट गर्छौँ। सबभन्दा पहिला मैले भने if WS dot dot cells कुन चाहिँ I कमा 1, यहाँनिर मैले यहाँनिर ब्राकेट ओपन गर्नुपर्ने, I comma 1, I comma 1, त्यस पछाडि dot value equal TB1 dot value हैन, VALUE value. Then त्यसो भने के गर्ने त, त्यसो भने WS dot रोज अनि I भन्ने जुन रो हो हैन, I भनेको यो चाहिँ चेन्ज भइरहन्छ, I भनेको रो चाहिँ के हुनु पर्यो, डिलिट हुनु पर्यो है। I भनेको रो डिलिट हुनु पर्यो है। यहाँनिर हामीले के भन्यौँ, यो वर्कसिटमा I अनि कमा 1 भनेको कुनै पनि मानौ म यो रो हैन, यो रो भनेको 3 नम्बर रो अनि ए कोलम हैन, भनेको 3 नम्बर रो ए कोलम भनेको यो भयो। यो सेलको भ्यालु इक्वल TB1 को भ्यालु भनेको हामी फर्ममा पहिलो टेक्स्ट बक्समा जे लेख्छौँ नि त्योसँग बराबर भयो भने के गर्ने त, यो वर्कसिटको रो कति नम्बर, यहाँ जुन नम्बर आइरहेको हुन्छ त्यही नम्बरको रो चाहिँ डिलिट गर्ने भन्यो, भनेको 3 नम्बरको रो डिलिट गर्ने भनेर हामीले यसमा भन्यो है। अब जब डिलिट हुन्छ तब एउटा म्यासेज बक्स पनि आओस्, MSGBOX space अनि डबल कोट्समा रेकर्ड DELETED deleted SU, मैले सक्सेसफुल्ली पनि राख्छु, SUCC successfully भनेर राखेँ है, कमा, यो एउटा इन्फर्मेसन टाइपको होस्, VB information भनेर राखेँ, एक्जिट, एक्जिट सब। त्यस पछाडि नेक्स्ट मैले जुन if start गरेको त्यसलाई पनि मैले इन्ड गरेँ, इन्ड if पनि यो पनि राखेँ र नेक्स्ट I मैले यसमा राखिसकेको छु। र यदि रेकर्ड भेटिएन भने यहाँनिर हामी एउटा म्यासेज बक्स पनि डिस्प्ले गरौँ, MSGBOX message box अनि स्पेस, अनि यसमा मैले राखेँ record not found to delete, DELET delete भनेर यसरी राखेँ। यो चाहिँ VB exclamation टाइपको म्यासेज बक्स होस् हैन। अब यति गरिसके पछाडि अब हामी चेक गरेर हेर्छौँ है त। मैले रनमा क्लिक गरेँ। अब हामी पहिला चाहिँ त्यो रेकर्डलाई खोज्छौँ हैन, खोज्छौँ नेम 2, मैले यसलाई चाहिँ नेम 2 को रेकर्ड डिलिट गर्न चाहेँ, मैले यसमा क्लिक गरेँ। ओके, नेम 2 को रेकर्ड डिलिट भयो, रेकर्ड डिलिटेड सक्सेसफुल्ली। र यसमा मैले हुँदै नभएको चाहिँ रेकर्ड डिलिट गर्न चाहेँ, डिलिट, यो delete record not found to delete भनेर भन्यो। नेक्स्ट अर्को रेकर्डलाई पनि डिलिट गरेर हेरौँ। मानव 4, नेम 4 भन्नेलाई मैले डिलिटमा क्लिक गरेँ। ओके, नेम 4 डिलिट भयो, रेकर्ड डिलिटेड सक्सेसफुल्ली। आजको यो भिडियोमा चाहिँ हामीले सर्च, डिलिट, अपडेट जस्ता पावरफुल फङ्सनालिटीहरूको बारेमा सिक्यौँ। If you found this video useful, don't forget to like, comment and subscribe Excel Point Nepal. अब नेक्स्ट पार्टमा के त भन्दा हामी यो पार्टसम्म आइपुग्दाखेरि, 7 नम्बरको पार्टसम्म आइपुग्दाखेरि जे जे कुराहरू सिक्यौँ र यसमा हामीले कभर गर्न छुटाएका, यसमा हामीले चाहिँ पढ्न सिक्न छुटाएका जति पनि टपिकहरू छन् नि, तर बेस लेभलमा बिगिनरको लागि हामीले केही टपिकहरू छोड्यौँ, छुटायौँ हैन। हो, त्यो टपिकहरूलाई कभर गर्ने गरी म पार्ट 8 मा चाहिँ त्यो लिएर आउनेवाला छु, जसले तपाईहरूलाई कहीँ कतै केही डाउट छ, कन्फ्युजन छ भने अझ क्लियर बनाउँछ र नेक्स्ट अरू पार्टहरूमा मुभ हुनको लागि इजी गराउँछ है। हामीले नेक्स्ट पार्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू लिएर आउनेछौँ, बेसिक बिगिनरको लागि तर मोस्ट इम्पोर्टेन्ट। त्यतिन्जेलसम्मको लागि वेट गर्नुहोला।